हेलो हेलो, गुड मर्निङ सेवारो, स्वागत छ मेरो च्यानलमा। फेरि पनि हजुरहरूसँग म यसो भलाकुसारी गर्नु भनेर म कृष्ण आइसकेको छु है। अनि तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु है। सन्चै पनि हुनुपर्छ अनि मात्रै हाम्रो भेट हुन्छ। अनि म हजुरहरूलाई आज मेरो भिडियो बनाउनु त त्यस्तो खासै केही छैन, तर पनि म मेरो जहिले तपाईँहरूलाई मेरै घर किचनहरूको बनाइराखेको हुन्छ। आज पनि मेरो तपाईँहरूलाई गार्डनतिर लगिरहेको छु होइन। घाम बिहानैदेखि लागिरहेछ, गार्डनतिर लगिरहेछ। अनि हामी गार्डनतिर जाउँ। आज मेरो गार्डनमा के के रहेछ हेर्नुहोला। अनि को हुनुहुन्छ सबैजनाले मेरो च्यानललाई पनि सब गर्नुभएको छैन भने सब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ म यहाँ मेरो यता माथि गार्डन भनौँ, गार्डन भन्दा पनि छतको परिसरबारीमा आइराखेको छु। म अघि पनि आएको थिएँ, अलिक बिजी भएर यो चाहिँ कुखुरालाई लट्टै टिपिदिएको। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ बोडी, यो घिउसिमी तरकारी टिप्दैछु है साथीहरू। म यसरी यस्तो छ, यहाँ चाहिँ अलिक कलिलो कलिलै रहेछ यो बोटमा चाहिँ है। बाबुहरू पनि अलिअलि त खान्छ, तर मलाई चाहिँ धेरै नै मनपर्छ यो घिउसिमी। मैले यति बनाउँदैछु भर्खरै। अनि यहाँ पनि देख्न सक्नुहुन्छ यो लट्टै, यो केही विषादी लगाएको छैन है त, केही विषादी नलाएको बोडी हो। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ त पाकेछ पनि पो, कति छिटो पाकेको कि किरा लागेको भनेर म भन्दिनँ भन्दा पनि यो पाकेको रहेछ है त, सेतो होला। यो चाहिँ मैले अस्ति यहाँ लसुनहरू रोपिसकेर रोपिदिएको, हेर्न सक्नुहुन्छ कति लट्टै फलेको छ है। 3-4वटा बोट रोपेको छु तर फलेको छ। हामी आमा छोराछोरीलाई खानालाई चाहिँ पुग्छ। हेर्नुहोला, आफ्नै बारीमा पनि यसरी सब्जी खेती गर्न सकिन्छ है। आफूलाई खानालाई चाहिँ यति किन्नु परेन भने पनि बजारमा 30 रुपियाँ पावा, 40 रुपियाँ पावा पर्छ होइन। आफूले किन्यो भने त सस्तो हुन्छ। अब यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ मुनिबाट झ्याम्म फलिराखेको रहेछ। यहाँ मुनि मुनिको टिप्छु, आज चाहिँ अलिक कम्ती कम्ती नै टिप्छु, थोरै थोरै यसको भुजिया बनाएर खाँदा पनि हुन्छ। नानीहरूलाई बोडी पकायो भने नानीहरूले रिसाइहाल्छ, मलाई चाहिँ मिठो लाग्छ। अनि अब आफै भए पनि पकाएर खानु पर्यो भनेर चाहिँ म यहाँ टिप्न लाग्दैछु। बोडी चाहिँ फलेको छ है मजा मजाले, कुनै कुनै कलिलो पनि रहेछ पानी परेर। अनि तपाईँहरूलाई मेरो गार्डन के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला होइन, भन्न चाहन्छु है। बोडी यति भइसक्यो तपाईँहरूले अनि यहाँ देख्न सक्नुहुन्छ, हेर्नु न खोर्सानी सबै भुइँमा झरेको, विषादी खोज्दै चाहिँ खोर्सानीले। अब खोर्सानी पनि छतमा टिप्नु नआएको निकै दिन भएको थियो होइन। अब म खोर्सानी पनि टिपिहाल्छु। यिनीहरू चाहिँ कलिलो कलिलै छन् यिनीहरू, हेर्नु होला कति लट्टै फलेको छ है। बुढो बोट भए पनि लट्टै फलेको छ, छिप्पेको छ, यो टिप्छु। अनि यहाँ त चाहिँ फेरि यहाँ पाकेको पनि देख्दैछु, खोइ कता हो, ए झर्दै पो रहेछ, आफै झरी पनि सक्यो। यस्तो यहाँ हेर्नु होला है, किरा लागेको, यो त खानु हुँदैन। यहाँ खोर्सानीहरू फलिरहेछ, फेद फेदमा पनि मजाले डल्ले आफूलाई खानालाई पुग्छ, किरा लाग्छ हेर्नु न, के लाउनु र विषादीयुक्त खाने। यो मेरो पिचुङ्गा काँक्रा पनि मरेछ, यसलाई पनि मैले उखालिदिएँ है, अब उखालिदिएँ। अनि हजुरहरू यहाँ म यति भए पुग्छ पनि मलाई त। देख्नुहुन्छ यी डल्ले खोर्सानी, तपाईँहरूले डल्ले खोर्सानी बोडी आफ्नो अर्ग्यानिक है। अनि म यता फेरि तपाईँहरूलाई देखाउँछु यहाँ पिचुङ्गा सानो सानो जिरे खोर्सानी, यो को कसले खानुभएको छ। यो चाहिँ हाम्रो पहिला नै अस्ति भनौँ न 1 इयर्स हुनु आँट्यो होइन, हाम्रो नानीको पापाले ल्याउनु भएको हो। अनि त्यसपछि बिरुवा उमारेर चाहिँ खोर्सानी हेर्नु होला, यस्तो जिरे खोर्सानी तपाईँहरूले देख्नुभएको छ कि छैन कतिपयले। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सेतो खालको जिरे है त, यो पनि उहाँले नै ल्याउनु भएको बिरुवा हो है। हेर्नु सक्नुहुन्छ है कस्तो राम्रो फलेछ है। आफ्नै घरमा पनि खोर्सानी छ, किन्नलाई चाहिँ पर्दैन। देख्न सक्नुहुन्छ यहाँ पनि फलिराखेको छ, रोग लागेर लागेर यो खोर्सानीलाई पनि यहाँ पनि फलिराखेको छ।
अनि अहिले चट्टसँगले खानासँग आफ्नै बारीको अर्ग्यानिक खोर्सानी पनि खाने। अनि यो चाहिँ भर्खरै फल्दैछ, यहाँ पनि भर्खरै हुँदैछ। मैले तपाईँहरूलाई ड्रागन देखाएको थिएँ, यो अहिलेको साल रोपेको ड्रागन हो। यो ड्रागन चाहिँ अहिले फुल्दैन है, अब डल्ले एक दुईवटा टिप्छु अझै, अनि चाहिँ म जान्छु। डल्ले कति धेरै लागेको सबै झरेछ नि त, हिजो अस्तिको पानीले भन्दा पनि यो किरा लागेर झर्छ। औषधि लाउनु पनि के लाउनु, औषधि नलाएकै खाम भनेर चाहिँ गरे हो। ल मैले देख्न सक्नुहुन्छ है गाइस, यति टिपेको छु अहिले चाहिँ मेरो लागि। यो सिबी पनि देख्न सक्नुहुन्छ, घिउ सिबी। यो चाहिँ यस्तो होला दाना होला हो होइन, कालो दाना भएको मलाई त्यति मन पर्दैन। अलरेडी छिपिसकेको रहेछ है बोडीहरू चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले, छिपिसकेको छ। हामी तिनजनालाई चाहिँ पुगिहाल्छ। अनि तपाईँहरूलाई आज यति नै, फेरि पनि म टिप्छु है। अनि हेर्नु होला है, यो जिरे खोर्सानी अलिक ठुलो खोर्सानी, यो ठाडे खोर्सानी। अनि यो देख्न सक्नुहुन्छ डल्ले, आफ्नै बारीको डल्ले खोर्सानी। अनि फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यो सानो सानो मसिनो पिचुङ्गाहरू खानुभएको छ कि छैन तपाईँहरूले? कतिले त चिन्नु पनि हुन्न होला नि त यो त, तर म चाहिँ चिन्छु है त। म चाहिँ गाउँमा बसेको भएर चिन्छु के प्रायः जसो सबै कुराहरू, नचिन्नेले पनि चिन्नु होला। सेयरिङ जिरे खोर्सानी भन्छ, यो यति पिरो हुन्छ, टुप्पी उखाल्ने पिरो हुन्छ है त। तपाईँहरूले खानुभएको छ कि छैन? यी हेर्नु होला, यहाँ मेरो मुनि डल्ले खोर्सानी यति धेरै झरेको है, सबै यसले औषधि खोज्दैछ, औषधि लाउने बानी छैन मेरो। डल्ले खोर्सानी यति धेरै झरेको रहेछ है त। म छतमा आज निकै पछि पछि आउँदैछु। यता यता पनि झरेको रहेछ डल्ले खोर्सानी त, फल्नु त थुप्रै फलेको, अहिलेदेखि खाएको होइन है मैले। ए डल्ले खोर्सानी हेर्नु होला, भुइँमा नि यति झरेछ, यहाँ पनि यति टिपेँ। आजलाई पुग्छ यतिले, आजलाई त के एक दुई दिनमा। यहाँ पनि एउटा ठुलो चिप्पेको रहेछ, यति लट्टै फलेको छ है। बोट त पुरानो हो, बुढो बोट, ए देख्न सक्नुहुन्छ डल्ले खोर्सानी। अनि यहाँ हेर्नु होला है, यो पनि चिप्पेको रहेछ। अनि मैले यहाँ देखेर टिपिहालेको। अनि हेर्न सक्नुहुन्छ यहाँ तुलसीको पहिला पनि देखाएको, यहाँ एउटा फुल फुलिराखेको छ। यो ड्रागन अहिले साल फुल्दैन। अनि म तपाईँहरूलाई आज मेरो यहाँ ड्रागन पनि यहाँ नि, यो चाहिँ पुरानो बोट हो होइन त, फुल्नलाई स्टार्ट भएछ है, तपाईँहरू देख्नु पनि हुन्न होला, अलिक तल रहेछ, उ यहाँ तल देख्न सक्नुहुन्छ। ए कोपिला लाग्दैछ है मेरो ड्रागन है त। तल मुनि पनि अब कोपिला लाग्दैछ, ऊ त्यहाँ तल एउटा फुल्न स्टार्ट भएछ, तपाईँहरूले देख्नु भयो कि छैन होइन, उयोनिर है त तल कोपिला लागिरहेछ है त, ड्रागन फुल्दैछ। अनि मेरो चाहिँ अहिले यस्तो छ मेरो गार्डनहरू होइन। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यो मैले बाल्टीमै रोपेको, यो चाहिँ एउटा के पुरानो यो झारेको हो होइन, तर मल हुन्छ झरेर भनेर मैले राखेको। अनि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो पनि च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनु होला। यहाँ पनि एउटा डल्ले पाक्न लागेको रहेछ, अहिले झरी जान्छ होइन, यस्तो छ होइन। अनि हजुरहरूलाई के कस्तो लाग्छ, मैले हजुरहरूलाई पहिला पनि देखाएको थिएँ, बोडी अलिक सानो सानो हुँदा, अहिले चाहिँ फलि नै सक्यो। फलेर अब म खानलाई लान लागेको। अनि देख्न सक्नुहुन्छ यहाँ यस्तो हावा पनि मिरमिर मिरमिर चलिरहेछ। अनि यहाँ अब यो चाहिँ गड ब्लेस मी, यो चाहिँ मेरो कुखुरालाई लट्टे लगिदिन्छु, एक दुईवटा कुखुरा छ। आजको मेरो यस्तो छ मेनुहरू पनि होइन, पकाएर चाहिँ तपाईँहरूलाई म देखाइनँ, अब कति बेला पकाउँछु होइन, पकाउनु चाहिँ, र पनि म चाहिँ आज यस्तो खाँदैछु भनेर हजुरहरूसँग सेयरिङ गरेको। कतिजनालाई मेरो भनौँ न भिडियोहरू मन पनि पर्न सक्छ, मन पनि नपर्न सक्छ है। हजुरहरू मनपर्ने जति साथीलाई धन्यवाद, मन पर्दैन भने के कति कारणले मन पर्दैन, मैले सुधार्नु पर्ने कुराहरू के के छ हजुरहरू मलाई प्रतिक्रिया दिनुहोला है त। म सधैँभरि तपाईँहरूको सल्लाह सुझावको आशावादी भएर, यहाँ छिप्पेको बोडी रहेछ, आशावादी भएर म बसेको छु। अनि तपाईँहरूले मलाई सल्लाह सुझाव दिनु हुँदाखेरि म रिसाउँदिनँ है, मजाले सहर्ष स्वीकारेर म अगाडि बढ्न चाहन्छु भन्न चाहन्छु। अनि आज चाहिँ धरानको दृश्य यस्तो छ, पहिला पनि मैले देखाइसकेको छु हजुरहरूलाई। मैले अब सब्जी पनि टिपिसकेँ। अनि यस्तो बिहान बिहानै भन्दा पनि अहिले अब लगभग 8:30 भइसक्यो। नानी स्कुल पठाइसकेर म यहाँ सब्जी टिप्नलाई आएको। घाम चाहिँ आज टलक्क टल्किरहेछ। पहिला पनि देखाएको छु हजुरहरूलाई धरानको दृश्य, पारी पारी विजयपुर डाँडा भनेर देखाएको छु। एउटै भिडियो कति आउँछ भनेर हजुरहरू दिक्कत मान्नुहुन्छ होला, तर हजुरहरू दिक्कत नमानी वाचिङ गरिदिनु होला भन्न चाहन्छु है त। अहिले धरानको दृश्य यस्तो छ, घाम एकदम टल्किराखेको छ टिलिक्क है। अनि यहाँ पनि यो पनि बाह्रै मासे सिजनमा फुलिराखेको हुन्छ है, फुलिराखेको छ मेरो। अब हेर्नु होला, अब म फेरि यो खोर्सानी जति पनि टिपेर लगेछु भरे भोलि कहिले 2-3 दिनमा सिद्धिन्छ, अनि फेरि टिप्न आउँछु। यहाँ तयारी भइराखेको हुन्छ अनि यहाँ भुइँभरि पनि झरेको हुन्छ। राम्रो राम्रो थियो भने म भुइँको पनि टिपेर लान्छु।